नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा क्यान्सर दिवस पनि आउँदैछ। नेपालमा कसरी मनाइन्छ, दिवस मात्र मनाएर रोगको निदान गर्न सकिँदैन, कस्ता योजनाहरू सरकारले अगाडि सारेको छ, कुन क्यान्सरलाई चाहिँ हामीले पहिला नै केयर गर्यौँ, अलिक प्रचार प्रसार गरियो, अलिकति पहिला नै स्क्रिनिङ गरियो भने बचाउन सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, नमस्ते।
पहिला त अब 4 फेब्रुअरीमा क्यान्सर दिवस मनाउने तयारी हुँदैछ होइन, अब विश्वभरि नै मनाइन्छ। दिवस मनाउने रूपमा मात्र हुने हो कि दिवसले चाहिँ केही योजनाहरू बनाउँछ होइन क्यान्सर रोकथामको लागि? अब निर्मूल त गर्न सकिँदैन कुनै पनि कुराहरू होइन, त्यसलाई कम्तीमा हामीले चाहिँ prevention is better than cure भनिन्छ, त्यो चाहिँ गर्नलाई चाहिँ के कस्ता योजना सारिन्छ, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। र नेपालमा अहिले पछिल्लो समय चाहिँ अहिले एक थरी मात्र होइन, धेरै थरी क्यान्सरहरू चाहिँ अहिले अब स्क्रिनिङ बढी भएर पनि हो या डायग्नोसिस भएर मान्छे अलिक चेतनशील भएर पनि हो कि के हो डाक्टर साहब, र यति धेरै क्यान्सर बढ्नु चाहिँ के रहेछ कारण? कार्यक्रमलाई यसबाट सुरुवात गरौँ।
हजुर, धन्यवाद। सो तपाईँको पहिलो प्रश्न चाहिँ अब यो हामी फेब्रुअरी 4लाई चाहिँ विश्व क्यान्सर दिवसको रूपमा मनाउँछौँ होइन। र क्यान्सर दिवस मनाउनुको उद्देश्य चाहिँ के हो भन्दा विश्वभरि नै क्यान्सर रोगको सचेतना दिवसको रूपमा हामीले मनाउँछौँ होइन। हामीले त्यो दिनलाई मात्रै मनाउने चाहिँ होइन, तर त्यो दिनलाई चाहिँ हामीले के गर्छौँ भन्दा क्यान्सर चाहिँ नि अब अहिले संसारभरि नै होइन, नेपालमा मात्रै होइन, संसारभरि नै एउटा एकदमै ठुलो इपिडेमिक्स भन्छौँ क्या हामी, रोगको प्रमुख कारण, मृत्युको प्रमुख कारणको रूपमा संसारभरि नै यो एकदमै अगाडि आइरहेको रोग भएको कारणले चाहिँ यो रोगको एउटा विशेषता के छ भन्दा हामीले समयमै पत्ता लगायौँ भने यसलाई निको बनाउन सक्छौँ हामीले होइन। क्यान्सर अब हाम्रो समाजमा क्यान्सर भन्ने बित्तिकै एउटा एकदमै नेगेटिभ, एउटा एकदमै हाम्रो समाजमा चाहिँ नराम्रो यसको चाहिँ नि अब यो क्यान्सर लाग्ने बित्तिकै चाहिँ राम्रो हुँदैन भन्ने जुन जनमानसमा एउटा भावना छ, त्यो किन भएको भन्दा हाम्रोमा धेरैजसो बिरामीहरू एकदमै एडभान्स स्टेज अथवा चाहिँ नि रोग फैलिसकेको अवस्थामा हामीले पत्ता लगाएको कारणले चाहिँ धेरैजसो बिरामीको उपचार राम्रो नहुने अवस्था पहिला अझै बढी थियो होइन। तर अहिले चाहिँ नि हामीलाई के थाहा छ भन्दा हामीले समयमै उपचार गऱ्यौँ, रोगलाई चाहिँ छिटो पत्ता लगायौँ भने यो एकदमै निर्मूल हुने रोग हो। त्यो कारणले चाहिँ हामीले यसको सचेतना किन फैलाउन जरुरी छ भन्दा क्यान्सर अरूलाई लाग्छ मलाई लाग्न सक्दैन भन्ने यो चाहिँ हामी जोसुकैलाई लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि हामीलाई क्यान्सर लागेको छ कि छैन, हामीले चाहिँ नि यसको बारेमा आफ्नो लक्षणहरू के के छ होइन, आफ्नो शरीरमा के परिवर्तन भइरहेछ त्यसलाई चाहिँ हामीले एकदमै निहालेर त्यसलाई चाहिँ राम्ररी उपचार चेकअप गरायौँ र इनकेस क्यान्सर लागि नै सकेको रहेछ भने पनि निर्मूल गर्ने अथवा निको कसरी बनाउने भन्ने एउटा सचेतनाको रूपमा चाहिँ हामीले यो दिवस मनाउँछौँ होइन। र यो किन पनि आवश्यक छ भन्दा अहिलेको समयमा वर्तमान परिस्थितिमा भनेको कुनै पनि उमेर समूह, कुनै पनि वर्ग, कुनै पनि जाति, कुनै पनि लिङ्गका मान्छेहरूलाई क्यान्सर लाग्न सक्छ। त्यो कारणले चाहिँ हामी यसमा सचेत हुनु एकदमै आवश्यक छ होइन। र सरकारले पनि यो क्यान्सरलाई चाहिँ नि विभिन्न चरणमा होइन रोकथाम गर्न के गर्न सकिन्छ, उपचारका पाटाहरू के के हामीले चाहिँ नि औषधिदेखि लिएर होइन अपरेसन अथवा रेडिएसन अथवा क्यान्सरका उपचारका सबै पाटाहरूलाई चाहिँ कसरी मिलाएर लाने हो, प्लस तपाईँको चाहिँ नि अब जनचेतना कसरी हामीले चाहिँ नि फैलाउने हो, बढाउने हो र क्यान्सरलाई चाहिँ लाग्नै नदिनलाई पनि तपाईँको अरू हिसाबमा होइन अब जस्तै लाइफस्टाइल मोडिफिकेसनदेखि लिएर हाम्रो चाहिँ नि खानपानको जति पनि यो निगरानी गर्ने संस्थाहरू छ त्यसलाई कसरी एक्टिभ बनाउने, यो सबै कुरामा चाहिँ एउटा होलिस्टिक अप्रोच भन्छौँ हामी। खालि उपचारमा मात्रै ध्यान नदिकन चाहिँ नि यसलाई सबै पाटोबाट कम कसरी गराउन सकिन्छ भन्नेमा चाहिँ जोड दिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
जस्तो यहाँले भन्नुभयो अहिले अब धेरैले सुनिन्छ कि हाम्रो लाइफस्टाइल नै हाम्रो रोगको प्रमुख कारण छ भनिन्छ होइन।
कस्तो खालको खानपानले, कस्तो खालको लाइफस्टाइलले चाहिँ हामीलाई कस्तो खालको क्यान्सर लाग्ने रिस्क चाहिँ हुन्छ डाक्टर साहब, त्यसको बारेमा पनि क्लियरिफाई गरिदिनु।
क्यान्सर लाग्ने जोखिमका कुराहरू गर्दाखेरि चाहिँ नि एउटा चाहिँ हामीले चेन्ज गर्न नमिल्ने रिस्क फ्याक्टर भन्छौँ, जस्तै बढ्दो उमेर त्यो कसैले पनि छेक्न सक्दैन होइन। त्यस्तै अरू अब जस्तै परिवारबाट आएको जेनेटिक क्यान्सरहरू हामी चेन्ज गर्न सक्दैनौँ। तर म्याक्सिमम् क्यान्सरहरू चाहिँ हामीले मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ। त्यो भनेको के हो भन्दा हामीले ती जोखिमयुक्त कुराहरूलाई चाहिँ अभोइड गऱ्यौँ अथवा त्यसलाई परिवर्तन गऱ्यौँ भने क्यान्सरबाट लाग्नबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने चाहिँ नि तपाईँको अब मल्टिपल एकदम धेरै अध्ययनहरूले देखाइसकेको छ होइन। जस्तै हाम्रो विश्व स्वास्थ्य सङ्गठनले अथवा IARC भन्छौँ हामी, उसले के भनेको छ भन्दा तपाईँको क्यान्सरको प्रमुख मोडिफाएबल होइन, परिवर्तन गर्न सकिने रिस्क फ्याक्टरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चुरोट हो होइन। हामी सबैलाई थाहा छ चुरोटले क्यान्सर लाग्छ, चुरोटको प्याकेटमै तपाईँको क्यान्सरको बिरामीको फोटो छ, तर पनि त्यसलाई हामीले अब कति व्यक्तिहरूले छोड्न सकेका छैन नि त होइन। त्यसले गर्दा सबैभन्दा प्रमुख संसारमा हुने क्यान्सरहरूमा सबैभन्दा प्रमुख कारण चाहिँ हामी चुरोटलाई मान्छौँ होइन, चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवन। अर्को रिस्क फ्याक्टर भनेको मदिरापान हो होइन। जस्तै मदिरापानले पनि अब स्मोकिङ, चुरोटले भन्ने हो भने टाउकोदेखि खुट्टासम्म अलमोस्ट सबै क्यान्सरलाई निम्त्याउन सक्छ। त्यस्तै मदिरापानले पनि त हाम्रो धेरैवटा क्यान्सरहरूलाई जोखिम बढाउँछ, जस्तै मुखको क्यान्सरहरू भयो, घाँटीको क्यान्सर भयो होइन, केटी मान्छेमा स्तनको क्यान्सर भयो, विभिन्न किसिमका क्यान्सरहरू पनि मदिरापानको जोखिमले गर्दा हुन्छ। अर्को भनेको हाम्रो ओबेसिटी भन्छौँ अथवा चाहिँ नि बढी तौल होइन। अब अहिले बढी तौल अथवा चाहिँ नि ओबेसिटी भनेको अब संसारमै सबै ठाउँमै एकदम ठुलो प्रब्लमको रूपमा आएको छ र यसले पनि सर्टेन क्यान्सरहरूको जोखिम बढाउँछ होइन। जस्तै तपाईँको ब्रेस्टको क्यान्सरको रिस्क बढाउँछ र पाठेघरको क्यान्सरको रिस्क बढाउँछ। त्यसपछि अर्को हामीले परिवर्तन गर्न सक्ने, क्यान्सरलाई घटाउन सक्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एक्सर्साइज हो के होइन। हाम्रो पहिला पहिला अब हाम्रो बुवाको बाजेको पालोमा क्यान्सर यति धेरै एकदमै धेरै छ्यापछ्याप्ती सबै घरमा, अहिले त हरेक घरमा कोही न कोहीलाई कसै न कसैले चिनेकोलाई क्यान्सर भइरहेछ होइन। त्यसको एउटा प्रमुख कारण चाहिँ सम्भवतः हाम्रो चाहिँ परिवर्तित जीवनशैलीमा चाहिँ हामी एक्सर्साइज छैन नि त। अब हामी चोकसम्म तपाईँको तरकारी किन्न पनि स्कुटर युज गर्छौँ होइन, अब बस चढ्छौँ, हाम्रो हिँडाइ एक्सर्साइज त के पनि छैन। त्यो हिसाबमा पनि क्यान्सरको जोखिम चाहिँ लाइफस्टाइल एक्सर्साइज भएन भने पनि क्यान्सरको जोखिम चाहिँ बढ्छ। त्यस्तै अर्को भनेको चाहिँ अब डाइटरी ह्याबिट्समा भन्छौँ हामी, जस्तै एकदमै धेरै जङ्क फुडहरू खाने भन्छौँ नि होइन, त्यसले गर्दा सन्तुलित भोजन खाएनौँ, एकदम धेरै प्रोसेस फुड होइन, जङ्क फुडमा पनि हामी process food, ultra process food भन्छौँ। जस्तै अब कस्तो हुन्छ भन्दा आजकल मलाई एकदमै दुःख लाग्छ, पार्टीमा गयौँ हामी, ससेस हुन्छ, सलामी हुन्छ होइन, हाम्रो ट्रेडिसनल भोजहरू चाहिँ नि एकदमै धेरै अल्ट्रा प्रोसेस फुडमा गइरहेछ। ती कुराहरूले पनि फ्राइड कुराहरू मात्रै हुन्छ हाम्रो होइन, त्यसले गर्दाखेरि यो जङ्क फुड, प्रोसेस फुडहरूले पनि आन्द्राको क्यान्सरहरूको होइन, पेटको क्यान्सरहरूको जोखिमहरू बढाउँछ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि कस्तो हुन्छ भन्दा जस्तै कहिलेकाहीँ चाहिँ इन्फेक्सनहरूले पनि क्यान्सर गर्न सक्छ होइन। र नेपालको हकमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको hepatitis B virus, hepatitis C virus र तपाईँको यो दुईटा भाइरसले चाहिँ कलेजोको क्यान्सर गर्छ, जुन चाहिँ नि नेपालमा टप 10 क्यान्सरमा पर्छ। अर्को इन्फेक्सन हामीले प्रिभेन्ट गर्न सकिने अथवा चाहिँ जोखिम न्यूनीकरण गर्न सकिने भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो होइन। र हामी सबैलाई थाहा छ human papilloma virus HPV virus पनि भन्छौँ, यसले चाहिँ पाठेघरको मुखको जोखिमलाई बढाउँछ। र बेसिकली यो चाहिँ नि प्रमुख चाहिँ हामीले मोडिफाई गर्न मिल्ने जोखिमहरू हुन्।
सो नेपालमा अहिले कुन चाहिँ क्यान्सर नम्बर वाइज गर्दाखेरि चाहिँ होइन, कति प्रकारको क्यान्सरहरू हाम्रो नेपालमा देखिया छन् र कुन चाहिँ क्यान्सर अलि पहिलो स्थान, दोस्रो स्थान त्यसरी छ डाक्टर साहब, त्यसको बारेमा नि अलिकति बताइदिनु।
हजुर, अब हाम्रो चाहिँ नि क्यान्सर कति छ भनेर गणना गरिने अथवा चाहिँ नि हामी डाटा भन्छौँ नि, त्यो चाहिँ के छ भन्दा हस्पिटल बेस्ड रेजिस्ट्री भन्छौँ क्या, अस्पतालमा अथवा स्वास्थ्य संस्थामा अथवा यसरी आएका बिरामीहरूको जसको चाहिँ नि डायग्नोसिस अथवा क्यान्सर भनेर प्रमाण भइसकेका बिरामीहरूको मात्र हामीसँग बढी तथ्याङ्क छ होइन। हामीसँग चाहिँ पपुलेसन बेस्ड क्यान्सर रेजिस्ट्री भन्छौँ हामी, त्यो चाहिँ अरू ठाउँ सबै गणनाहरूलाई लिएर क्यान्सरको कति छ भन्ने त्यो चाहिँ देशभर सुरु भइसकेका छैन होइन। नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ नि केही जिल्लाहरूमा चाहिँ यसको पाइलट प्रोजेक्ट गर्यो, तर हामीसँग क्यान्सरको ठ्याक्कै कति छ भन्ने भन्नुहुन्छ भने त्यो एक्ज्याक्ट डेटा छैन क्या होइन। तर हस्पिटल बेस्ड रेजिस्ट्रीमा चाहिँ WHO को विश्व स्वास्थ्य सङ्गठनको ग्लोबल can data भन्छौँ हामी, त्यसलाई चाहिँ हामी आधिकारिक डेटाको रूपमा मान्छौँ। त्यो हेर्ने हो भने चाहिँ अब 2022 को हाम्रो रिपोर्ट हेर्ने हो भने अब सबै वर्गमा हेर्ने हो भने सबैभन्दा प्रमुख क्यान्सर चाहिँ फोक्सोको क्यान्सर देखिन्छ है। त्यसपछि आएर अब पुरुषहरूमा फोक्सोको क्यान्सर नम्बर 1 भयो, त्यसपछि आएर भनेको नाक कान घाँटीको क्यान्सरहरू बढी देखिन्छ र पेट सम्बन्धी होइन, स्टोमक कोलोरेक्टम भन्छौँ हामी, आन्द्रा र तपाईँको पेटको क्यान्सरहरू चाहिँ सबैभन्दा प्रमुख क्यान्सरको रूपमा देखिन्छ। महिलाहरूमा चाहिँ हाम्रो 2000 पहिला सर्भिक्सको क्यान्सर नम्बर 1 थियो होइन 2020 को डेटामा, अहिले चाहिँ स्तन र सर्भिक्स उस्तै उस्तै बढी भएको छ र 2022 को डेटा अनुसार चाहिँ ब्रेस्ट नम्बर 1 मा छ, त्यसपछि सर्भिक्स छ, तर अलमोस्ट सेम होइन, अराउन्ड 18% तपाईँको उसमा छ भने त्यसपछि भनेको तपाईँको फोक्सोको क्यान्सरहरू केटी मान्छेहरूलाई पनि हुने क्यान्सरको रूपमा चाहिँ प्रमुख देखिन्छ। योभन्दा बाहेक चाहिँ हाम्रो थाइरोइडको क्यान्सरहरू भयो, त्यसपछि आएर अघि मैले भने कलेजोको क्यान्सरहरू र केटी मान्छेमा डिम्बाशयको क्यान्सरहरू पनि प्रमुख क्यान्सरको रूपमा लिइन्छ।
यो चाहिँ अहिले हामीले सुन्दै आएको थियौँ होइन, पेपिलोमा भाइरसका कारण हुने जुन क्यान्सर छ त्यो चाहिँ एउटा इन्जेक्सन, एउटा खोपले रोक्छ भनेर धेरै पहिला पनि कतिपयलाई लगाइया पनि छ, कतिपयलाई लाउने कुरा पनि धेरैचोटि आएको छ। कुन कुन क्यान्सर चाहिँ हामीले खोपबाट चाहिँ रोकथाम गर्न सकिन्छ डाक्टर साहब, त्यसको बारेमा बताइदिनु।
हजुर, अब खोपको बारेमा चाहिँ क्यान्सरमा धेरै रिसर्च भएको छ होइन, तर अब एकदमै इस्ट्याब्लिस्ड होइन, हामीले यो खोप लगायो भने चाहिँ यो क्यान्सरबाट चाहिँ जोखिम एकदमै न्यूनीकरण हुन्छ भन्ने चाहिँ नेपालको हकमा एटलिस्ट दुईवटा भ्याक्सिन चाहिँ हामीले सम्झिनै पर्छ होइन। पहिलो चाहिँ नि अघि मैले भने जस्तो हेपाटाइटिस बीको भ्याक्सिन हो है। हेपाटाइटिस बीलाई पनि हामी साइलेन्ट किलर भन्छौँ। कति धेरै मान्छेहरूलाई चाहिँ नि हेपाटाइटिस बी लागे पनि खासै केही पनि लक्षण हुँदैन होइन। त्यसले गर्दाखेरि हेपाटाइटिस बीलाई चाहिँ हामीले भ्याक्सिनको रूपमा पनि लगाउन सक्छौँ। हेपाटाइटिस बीको भ्याक्सिन लगायौँ भने हामीले कलेजोको क्यान्सरबाट चाहिँ बच्न सक्छौँ। र एकदमै प्रमुख क्यान्सर अघि मैले भने जस्तो ह्युमन प्यापिलोमा भाइरसले गर्दा जुन पाठेघरको मुखको क्यान्सर हुन्छ त्यसलाई चाहिँ हामीले भ्याक्सिनको थ्रुबाट, भ्याक्सिनको माध्यमबाट चाहिँ त्यसलाई बचाउन सक्छौँ होइन, रोकथाम गर्न सक्छौँ। र ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन पनि नेपालमा अभाइलेबल छ। यो चाहिँ नि पाठेघरको मुखको क्यान्सरको लागि विशेषतः हामी युज गर्छौँ। तर हेर्ने हो भने चाहिँ बाहिरको वेस्टर्न पश्चिमी मुलुकहरूमा हेर्ने हो भने जस्तै ह्युमन प्यापिलोमा भाइरसले मुखको क्यान्सर पनि होइन, यो ओरोफ्यारिङ्स भन्छौँ हामी, टन्सिलको पछाडिको मुखको भागको क्यान्सर पनि गर्छ। त्यसलाई पनि बचाउनलाई चाहिँ हामीले ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन लगाउन सक्छौँ। त्यसले गर्दाखेरि बाहिरी मुलुकहरूमा चाहिँ के छ भन्दा भर्खरका केटाकेटीहरू होइन, केटा र केटी दुइटैलाई तपाईँको बच्चाहरू 9 देखि 14 वर्षभित्र चाहिँ नि हामीले एचपिभी भ्याक्सिन लगाउने गरिन्छ। र यो एचपिभी भ्याक्सिनले पाठेघरको मुखको क्यान्सर, ओरोफ्यारिङ्स तपाईँको घाँटीको क्यान्सर, त्यस्तै लिङ्गको क्यान्सर होइन, भल्भा भजाइना भन्ने केटी मान्छेहरूको अङ्ग भित्री अङ्गको क्यान्सर र तपाईँको चाहिँ नि मलद्वारको क्यान्सरबाट पनि बचाउन सक्छ।
के क्यान्सर भएकोलाई चाहिँ काम गर्छ कि गर्दैन डाक्टर साहब?
यस्तो हुन्छ, अब भ्याक्सिनको चाहिँ कस्तो हुन्छ भन्दा भ्याक्सिन भनेको चाहिँ हामीले जस्तै पाठेघरको मुखको क्यान्सरको भ्याक्सिनको हामी इक्जाम्पल लियौँ भने एचपिभीमा चाहिँ थुप्रो प्रकारको 200 भन्दा बढी प्रकारको एचपिभी भाइरसहरू हुन्छन् होइन। तर त्यसमध्ये चाहिँ नि जस्तै 16, 18 नम्बर भाइरसले चाहिँ पाठेघरको मुखको जोखिम एकदमै बढाउँछ भन्ने हामीलाई थाहा छ होइन। त्यस्तै अरू पनि हुन्छ, 31, 33 थुप्रो किसिमका छन्। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ यो जसले जोखिम गर्छ त्यो भाइरसको इन्फेक्सनबाट बच्ने हो नि त होइन। त्यसले गर्दाखेरि एचपिभी भ्याक्सिन चाहिँ नि तपाईँको बाइभ्यालेन्ट भ्याक्सिन भन्छौँ, दुईवटा मात्रै तपाईँको एचपिभी भाइरसलाई टार्गेट गरेर बनाइएको भ्याक्सिन हुन्छ। अर्को चार थरी हुन्छ नि, 16, 18, 31, 33लाई। त्यस्तै 9वटा भ्याक्सिन भाइरसको स्ट्रेन जुन 9वटा जुन मेन क्यान्सर गर्ने भाइरसहरू छन् त्यस्ता भाइरसलाई त हामीले टार्गेट गरेर बनाएको हुन्छ होइन। त्यसले गर्दाखेरि अब कसैलाई क्यान्सर लागिसकेको छ, निको भइसकेको छ, अब हामीले अघि मैले भने जस्तै हामीले युजली चाहिँ नि एचपिभी भनेको यौन सम्पर्कबाट सर्ने भाइरस भएकोले भ्याक्सिन 9देखि 14 वर्षको उमेरमा लगाउनुको तात्पर्य के हो भन्दा सेक्सुअली एक्टिभ हुनुभन्दा पहिले नै त्यो भाइरस तपाईँको शरीरमा प्रवेश गरेर त्यसले केही जोखिम निम्त्याउन अगाडि नै भ्याक्सिन लगायो भने त्यसबाट बचिने भएकोले हामीले भ्याक्सिन त्यो उमेरमा लगाएको हो होइन। तर विश्व स्वास्थ्य सङ्गठनले के पनि भन्छ भन्दा जस्तै 45 वर्षको उमेरसम्म पनि हामीले त्यो भ्याक्सिन चाहिँ लगाउन सक्छौँ होइन। तर त्यो के छ भन्दा तपाईँ कोही यदि सेक्सुअली एक्टिभ छ भने चाहिँ विशेष गरी महिलाहरूले हामीले पाठेघरको तपाईँलाई त्यो भाइरस लागेको छ कि छैन भनेर चेक गर्न मिल्छ के होइन। त्यसलाई चाहिँ हामी एचपिभी डिएनए टेस्टिङ भन्छौँ। त्यसले गर्दा कसैलाई चेक गर्दाखेरि नेगेटिभ छ भने अब त्यो उहाँहरूले इच्छा गर्नुहुन्छ भने त्यो भ्याक्सिन लगाउन पनि सकिन्छ होइन। तर हाम्रो प्रायोरिटी भनेको चाहिँ नि बालबालिकाहरूलाई बढी भएकोले अब लिमिटेड भ्याक्सिन भएको कन्टेक्समा चाहिँ बालबालिकालाई प्राथमिकता दिनुपर्छ। तर कसैले चाहिँ म चेक गर्छु, म नेगेटिभ छु भने मैले लाउन मिल्छ कि मिल्दैन भन्दा चाहिँ मिल्छ क्या होइन। र अब अरू कुनै क्यान्सर भइसकेका बिरामीहरू पनि हुनुहुन्छ, निको भइसक्नु भएको छ भने एचपिभी डिएनए टेस्ट गर्दा तपाईँ नेगेटिभ हुनुहुन्छ भने तपाईँलाई त्यो सङ्क्रमण भएको छैन भने भ्याक्सिन लगाउन चाहिँ सकिन्छ। तर सेक्सुअली एक्टिभ भइसकेपछि चाहिँ इन्फेक्सनको रिस्क त भइसक्यो नि होइन। त्यो कारणले चाहिँ सेक्सुअली एक्टिभ हुनुभन्दा पहिले लगाउँदा चाहिँ अझै बेटर हुन्छ।
मैले नि सुनेको थिएँ होइन, 70% चाहिँ भ्याक्सिनले काम गर्छ, उसले त्यो जोखिमलाई चाहिँ 70% कम गर्छ भ्याक्सिन लाउनेलाई भनिएको छ। अब यो त अब अध्ययनले नै देखाएको होला। यति हुँदाहुँदै पनि सरकारले यो कुरालाई चाहिँ आफ्नो देशको अब बालबालिकाहरूलाई संरक्षण गर्नको लागि योलाई चाहिँ किन अलिकति प्रभावकारी बनाउन नसकेको डाक्टर साहब? यो हामीले सुन्न चाहिँ धेरै पहिलादेखि सुनेको।
हजुर, यस्तो छ, भ्याक्सिनको प्रभावकारिता त 90% भन्दा माथि नै छ होइन। विभिन्न अध्ययनहरूमा 70 मात्र होइन, मोर देन 90% भन्छौँ हामी। अब हाम्रो क्यान्सर एउटा कस्तो भन्दा म चाहिँ अब क्यान्सर रोग विशेषज्ञ नै भएको नाताले अलिकति नेग्लेक्टेड डिजिज भन्छौँ क्या हामी। हामी चाहिँ हाम्रो देशमा अब सम्भवतः टिबी पहिला एकदमै ठुलो समस्या थियो होला, सरुवा रोगहरू हाम्रो लागि एकदमै ठुलो समस्याहरू थियो होइन। त्यसलाई हामीले बिस्तारै अब एकदमै धेरै न्यूनीकरण कन्ट्रोलहरू गरिसकेका छौँ। त्यसपछि अब नन कम्युनिकेबल डिजिज भन्छौँ, नसर्ने दीर्घकालीन रोगहरूमा चाहिँ मुटुको रोगहरू होइन, प्यारालाइसिसहरू, तीतिर चाहिँ सरकारको अब बढी फोकस गयो। डेफिनेटली धेरै बिरामीहरू सर्ने रोग र नसर्ने रोगमा अब मुटुको रोगीहरू अथवा चाहिँ नि मृगौलाको रोगीहरू बढी डेफिनेटली हुनुहुन्छ। तर अब अहिलेको समयमा चाहिँ के छ भन्दा क्यान्सर पनि एउटा एकदमै नसर्ने रोगमा एकदम प्रमुख रोगको रूपमा आइसकेको छ होइन। र त्यसलाई चाहिँ हाम्रो जसले योजना बनाउनुहुन्छ, नीति निर्माण गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब यसलाई पनि हामीले प्रभावकारी रूपमा यसको जोखिम न्यूनीकरण गर्न, यसलाई प्रिभेन्ट गर्न होइन, रोकथाम गर्न र यसलाई उपचार गरेर बिरामीहरूलाई चाहिँ नि एउटा निको बनाउने हिसाबमा कसरी हामीले चाहिँ बढी अब सबै स्वास्थ्यका कार्यक्रमहरूलाई चाहिँ अघि भन्ने नीति चाहिँ अब डेफिनेटली त्यो चाहिँ चेन्ज हुन एकदमै जरुरी छ। सरकारले गर्दै नगरेको चाहिँ भन्न मिल्दैन होइन। धेरै कुराहरू अब क्यान्सर रोगको रोकथामको लागि, उपचारको लागि सरकारले विभिन्न किसिमका नीति नियमहरू त ल्याउनु भएको छ, तर त्यो चाहिँ अहिलेको समयमा पर्याप्त चाहिँ छैन। र अघि तपाईँले भन्नुभयो जस्तै अब विशेष गरी रोकथामका उपायहरू पनि कसरी गर्ने, प्रिभेन्टिभ सर्भिसेसहरू भन्छौँ हामी। किन भन्दा क्यान्सर एउटा यस्तो रोग हो जुन चाहिँ नि जति हामीले ढिला पत्ता लाग्यौँ त्यति नै बिरामीको उपचारमा पनि एकदम खर्चिलो हुँदै जान्छ होइन। जति छिटो पत्ता लाग्यौँ रोग निको हुने सम्भावना पनि त्यति नै बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुइटै कुराले गर्दाखेरि एउटा जति छिटो पत्ता लाग्यो त्यति बिरामी निको पनि हुने भयो, त्यति नै उपचार कम पनि लाग्ने भयो, खर्च पनि कम लाग्ने भयो। त्यसले गर्दा जनस्वास्थ्यको हिसाबमा पनि क्यान्सरको रोकथाम र अर्ली डायग्नोसिस भन्छौँ हामी, छिटो यसलाई चाहिँ पत्ता लगाउने कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ।
स्क्रिनिङ जुन मेसिनहरू छन्, यो उपचार छ होइन, एक खालको उपचारै भन्नु पर्यो, यो सबैको एक्सेसमा पनि छ कि छैन? त्यसले पनि हामी चाहिँ रोग पत्ता लगाउन नसकेका हो कि के लाग्छ यहाँलाई चाहिँ?
धेरै जसो यो टेस्टहरू चाहिँ नि अघि मैले भने जस्तै सहरमा मात्रै केन्द्रित छन् होइन। डेफिनेटली अब हामीले यसलाई एटलिस्ट पनि तपाईँको जिल्ला अस्पतालसम्म पनि पुर्याउन पाए पनि होइन, अथवा चाहिँ नि हरेक प्रदेशको केन्द्रीय अस्पतालहरू छन् त्यहाँसम्म पनि।
त्यो त अहिले सरकारले हरेक वडामा स्वास्थ्य चौकी पनि खोलेको छ होइन, ती ठाउँसम्म पनि पुर्याउन सक्यो।
हो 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 हजुर,
त्यो व्यवस्था भयो भने त लाग्नुभन्दा अगाडि नै धेरै कुराहरू नियन्त्रण गर्न सकिने रहेछ।
हो हो हो। अब अर्को भनेको अब हामी नेपालको हकमा चाहिँ के छ भन्दा हामीले अब हाम्रो स्वास्थ्य संरचनामा चाहिँ धेरैजसो हामी आफै चेकअप गर्न जान्छौँ नि त। त्यसले गर्दाखेरि यदि हामीले जनचेतना मात्रै पनि अब राम्ररी फैलाउन सक्यौँ भने अब सबै गाउँमा त तपाईँको सबै वडामा त स्क्रिनिङ टेस्टहरू नपुग्न सक्ला, तर जनचेतना तपाईँको जस्तो टिभी प्रोग्रामहरू भयो, रेडियो भयो, यसरी सञ्चारका माध्यमहरूबाट भए पनि हामीले चाहिँ मान्छेलाई चाहिँ एटलिस्ट यो क्यान्सरको यस्तो स्क्रिनिङ गर्नुपर्छ, यस्तो हुन्छ, छिटो रोग पत्ता लगायो भने निको हुन्छ भनेर हामीले रेगुलरली जनचेतना फैलाउन सक्यौँ भने पनि कमसेकम मान्छेहरू आफै सचेत भएर आफैले चेक गर्नुभयो भने पनि मलाई लाग्छ कि धेरै जसो बिरामीहरूलाई हामीले एकदमै छिटो पत्ता लगाएर उपचार गर्न चाहिँ सक्छौँ।
डाक्टर साहब, जस्तो क्यान्सर लागेपछि होइन, चाहे 0 के 1मा होस् चाहे 4मा होस् होइन, अब एडभान्स भनेको छुट्टै भयो, तर औषधि खाएर पनि निको हुने क्यान्सर छ कि छैन?
क्यान्सरको चाहिँ कस्तो छ भन्दा अहिलेको नयाँ उपचार प्रविधिहरू जस्तै स्पेसली टार्गेटेड थेरापी र इम्युनोथेरापी अघि मैले जुन भने ती औषधिहरूले चाहिँ अहिले विगत यो लास्ट दशकमा चाहिँ क्यान्सरको उपचारमा एकदमै ठुलो आमूल परिवर्तन भन्छौँ क्या हामी, त्यो चाहिँ नि डेफिनेटली भएको छ होइन। जस्तै तपाईँलाई उदाहरणको लागि अहिले हामीले फोक्सोको क्यान्सर हेऱ्यौँ भने चौथो स्टेजको फोक्सोको क्यान्सरमा हामीले सर्टेन टेस्टहरू गर्छौँ र जस्तै एउटा EGFR test भन्ने हुन्छ, यदि त्यो पोजिटिभ आयो भने चाहिँ मुखले खाने औषधि हुन्छ, त्यसलाई चाहिँ हामी टार्गेटेड थेरापी भन्छौँ होइन। र ती टार्गेटेड थेरापी अथवा चाहिँ इम्युनोथेरापी, जस्तै हामीले छालाको क्यान्सरबाट सुरु भएको हो इम्युनोथेरापी। पहिला छालाको क्यान्सर चौथो स्टेज भनेको हामी चाहिँ मृत्युदण्डको सजाय जस्तो भन्थ्यौँ कि, किन भन्दा खासै बिरामीहरू कोही पनि लामो समय बाँच्दैन थियो। तर इम्युनोथेरापीले चाहिँ यसलाई एकदमै चेन्ज गरिदियो कि होइन। अहिले चाहिँ नि तपाईँको चौथो स्टेजको क्यान्सरहरू पनि इम्युनोथेरापी पाएर इम्युनोथेरापीले राम्रो भएका बिरामीहरू चाहिँ वर्षौँ वर्ष मजाले एउटा एकदम नर्मल लाइफ बिताएको बिरामीहरू पनि नभएका चाहिँ होइन होइन। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ सबैभन्दा पहिला छिटो पत्ता लागेर उपचार गर्न पाए राम्रो हुन्छ। लेट स्टेजेसमा पत्ता लागेपछि चाहिँ एउटा यो चाहिँ कस्तो हुन्छ भन्दा दीर्घकालीन रोग जस्तै उपचार चाहिँ लामो समय हामीले एकदम नियमित रूपमा दिइराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले अहिले पनि भने खर्चिलो हुन्छ क्या। त्यसले गर्दाखेरि अब क्यान्सर चौथो स्टेजमा लाग्दैमा तपाईँको निको नभए पनि हामीले लामो समय कन्ट्रोल गर्न सक्ने रोगहरू पनि अहिले थुप्रो छन् होइन। त्यसले गर्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडि जस्तो एकदमै क्यान्सर भनेपछि एकदमै निराश हुने अवस्था डेफिनेटली अहिले चाहिँ छैन।
यो पटक पटक चाहिँ किन दोहोरिन्छ? एकचोटि क्यान्सर भयो, उपचार गरेपछि निको हुन्छ होइन? एकजनाको मैले केही समय अगाडि देखाएको थिएँ, 3-4 पटकसम्म पनि दोहोरिएको छ। यो चाहिँ किन हुन्छ डाक्टर साहब?
क्यान्सर भनेर चाहिँ कस्तो हुन्छ भन्दा क्यान्सर आफैमा एउटा रोग भए पनि यो चाहिँ प्रकृति चाहिँ फरक हुनसक्छ। हाम्रो भाषामा चाहिँ हामी यसलाई ट्युमर बायोलोजी भन्छौँ के। जस्तै एउटै तपाईँले अघि भने जस्तै एउटै स्तनको क्यान्सर भएको व्यक्ति कसैको पुरै निको हुन्छ हैन, कसैको फर्केर आउँछ। त्यो चाहिँ नि अब ट्युमरको त्यो क्यान्सरको प्रकृतिमा पनि भर पर्छ, कस्तो खालको हो, के खालको हो। हामीले चाहिँ विभिन्न अहिले पहिला पहिला चाहिँ हामीसँग यति धेरै, अब अहिले पनि क्यान्सरमा अझै पनि हामी के भन्छौँ भन्दा हामीले अझै पनि धेरै कुरा पत्ता लगाउन बाँकी छ के। तर अहिलेसम्म जति कुरा पत्ता लगाएको छ त्यसको आधारमा चाहिँ क्यान्सर चाहिँ एउटै डिजिज चाहिँ होइन, होइन। यो चाहिँ नि रोग एउटै भए पनि हरेक व्यक्तिमा यसको शरीरमा गर्ने असर होइन, बायोलोजी चाहिँ फरक फरक हुनसक्छ। कसै कसैको चाहिँ कडा खालको हुन्छ, कसै कसैको चाहिँ नि अलिकति नरम खालको हुन्छ। त्यसले गर्दाखेरि त्यो निको हुने फर्किने भनेको त्यो रिस्कमा पनि भर पर्छ। र अर्को भनेको चाहिँ अब कतिपय व्यक्तिमा चाहिँ धेरै थरी क्यान्सर हुने भनेको कहिलेकाहीँ चाहिँ हाम्रो वंशानुगत रूपमै होइन, जन्मिँदैखेरि जिनमा क्यान्सर भनेको चाहिँ जिनमा परिवर्तन भएर हुने रोग हो नि त। त्यसले गर्दाखेरि कुनै कुनै व्यक्तिमा चाहिँ नि कस्तो हुन्छ भन्दा तपाईँको उसको जिनै चाहिँ धेरै किसिमका क्यान्सर हुने प्रकारको जिन हुनसक्छ क्या। त्यसले गर्दा सबैमा फर्किने चाहिँ होइन, त्यस्ता व्यक्तिमा चाहिँ बढी हुने सम्भावना हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ अब टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
क्यान्सरको एउटा समाजमा जुन नेगेटिभ होइन, एकदमै नकारात्मक जुन सोचाइ छ त्यसलाई चाहिँ हामी सबैजनाले मिलेर चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ। क्यान्सर समयमै पत्ता लगायो भने निको हुने रोग हो र यो समयमा पत्ता लगाउने जिम्मा चाहिँ हामी सबैको हो कि हामी सबैजना चाहिँ क्यान्सर न्यूनीकरणका संवाहकहरू हुन एकदमै जरुरी छ होइन। र क्यान्सरलाई हामीले रोकथाम गर्नलाई अब रोकथामका उपायहरू पनि छन् र हामीले उपचार गऱ्यौँ भने चाहिँ यो डेफिनेटली राम्रो हुने रोग हो। यसलाई चाहिँ क्यान्सर भन्ने बित्तिकै तर्सिने होइन कि हामी सबै समाजमा सबैजना मिलेर, हामी चिकित्सक, स्वास्थ्यकर्मी होइन, हामी सबैजना मिडिया पर्सन, निको भएका बिरामीहरू र सबैजना मिलेर चाहिँ यसलाई अब कसरी न्यूनीकरण गर्ने, रोकथाम गर्ने भन्नेतिर चाहिँ हामी सबै एकजुट भएरै लाग्नुपर्छ जस्तो लाग्छ। र यो फेब्रुअरी 4 हाम्रो विश्व क्यान्सर दिवसको एउटा मूल नारा पनि हो, युनाइटेड बाई युनिक भन्छौँ हामी। क्यान्सर रोकथामको लागि चाहिँ हामी समाजका हरेक व्यक्तिको त्यति नै ठुलो योगदान हुन्छ।
कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्तामा यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।